यहाँनिर भोजपुरको भोजपुरे खुकुरी पनि आएको छ।
यो पानी नभइकन, समुद्र नभइकन हुँदैन फेरि।
हुँदैन।
त्यो भएकोले गर्दा यो चाहिँ एक सतह सेतो।
हजुर।
19,000 20,000 सम्म।
19-20 हजारको सम्म राडी छ। 19,000को चाहिँ कुन छ देखाउन मिल्छ? एक सरको दुनियाँ अर्को भनेर चाहिँ म अब यो सरुवा खान लागिरहेको छु।
रुमाल मिरमिरे शैली किनेर रिन्तिर गैरे बारे लसुन सँगै बसुन।
सिलाम सागमा चाहिँ छैन?
सिलाङ सागमा।
सिलाम सागमा।
मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ ट्याङ्के मयुङको हुनुमा।
कतिको बिक्री हुँदैछ भनिदिउ न त सर। यी बनाउँदै बिक्री गर्दै गर्नुहुन्छ?
हजुर।
अहिले बन्दै गरेको पनि अवस्था छ है।
अब लाइनमै छ।
बुढो पुरुषलाई तरुनी बिच।
यो पदमार्गलाई विश्व सामु चिनाउने उद्देश्यका साथ हामीले यो छैटौँ संस्करणमा
40 किलोमिटरभन्दा माथि दौडेर प्रथम हुने पाँचथर फिदिमबाट आउनुभएको।
हजुर, फिदिम वार्ड नम्बर 14 हो।
14बाट अहिले सेकेन्ड हुनुभयो। कति घन्टामा आउनुभयो? टाइम हेर्नुभयो हजुरले?
टाइम वार्ड नम्बर 6।
पाखरीबास नगरपालिका। 51 वर्षको मान्छेले 40 किलोमिटर दूरी पार गरेर प्रथम हुन सफल हुनुभएको छ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार अनि ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। 2081 सालको नयाँ वर्षको शुभकामना। आज चाहिँ हामी खोटाङ र भोजपुरको सिमानामा अवस्थित निकै नै सुन्दर एवं पर्यटकीय स्थल चखेवा भञ्ज्याङमा छौँ। यो चखेवा भञ्ज्याङमा चाहिँ आज नयाँ वर्षको दिनबाट करिब 3 दिनसम्म बृहत यो कृषि तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव सुरु गरिएको छ। निकै ठुलो महोत्सव हुँदैछ आजबाट। र यो महोत्सवमा मुख्य कुरा चाहिँ के छ भने यहाँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त धेरै कलाकारहरू आउँदै हुनुहुन्छ, जसमा दयाहाङ राई, भीषण मुकारुङ अनि अन्य धेरैजना हुनुहुन्छ। अब सबैको नाम मैले ठ्याक्कै दिमागले नै खटाउन सकिरहेको छैन, त्यति धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। अनि त्यही महोत्सवको दृश्यहरूलाई समेटेर आजको भिडियो तपाईँहरूमाझ म प्रस्तुत गर्न लागिरहेको छु। र अब चाहिँ महोत्सव स्थल यहाँबाट केही यतापट्टि रहेको छ तल, म त्यतैतर्फ गएर सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्नेछु। कहाँ कहाँबाट मानिसहरू आउनुभएको छ, को को आउनुभएको छ अनि कलाकारहरूले के कस्तो प्रस्तुतिहरू दिनुहुन्छ, सम्पूर्ण दृश्य चाहिँ आजको भिडियोमा प्रस्तुत गर्नेछु। र आजको भिडियो अन्य भिडियोहरूभन्दा फरक चाहिँ अवश्य पनि छ, तर निकै रमाइलो पनि हुनेवाला छ, निकै रोचक पनि हुनेवाला छ, जसले गर्दा अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला भन्दै अब चाहिँ म महोत्सव भएको स्थलतर्फ नै लाग्दैछु। चखेवा महोत्सवमा चाहिँ मानिसहरूको भिड कति छ भन्ने कुरा चाहिँ यही दृश्यले पनि प्रष्ट पार्छ। धेरैभन्दा धेरै मानिसहरू आउनुभएको छ र यतापट्टि गाडीहरू राख्ने लाइन चाहिँ पर खोटाङको जुन खोटाङ र भोजपुरको सिमानामा भएको मेन गेटदेखि नै गाडीको भिडाम भिड छ। यतापट्टि मान्छे भरिभराउ हुनुहुन्छ। यता माथि माथिसम्म मानिसको भिडै भिड, यो स्वर्ग जस्तो ठाउँ। 3 दिने महोत्सव भइरहेको छ यतापट्टि। र अब चाहिँ म महोत्सव भएको स्थानमै गएर त्यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। र आज चाहिँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू धेरैजना आउनु भएको छ। चर्चित चर्चित कलाकारहरूको चाहिँ यहाँ आज कार्यक्रम पनि प्रस्तुत हुनेछ। हामी सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ पस्कनेछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। र अब चाहिँ हामी यहाँबाट केही अगाडिको गेटबाट चाहिँ ठ्याक्कै तल प्रोग्राम स्थलमा प्रवेश गर्नेछौँ। चखेवा भञ्ज्याङ चाहिँ यतिखेर पुरै रङ्गिन भएको छ माहौल पनि, र धेरै मानिसहरूको भिडभाड देख्न सकिन्छ। यहाँबाट कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081मा प्रवेश गर्न सकिन्छ। कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081मा पाल्नुहुने सम्पूर्ण आगन्तुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर बोर्ड बनाइएको छ। अब म बोर्डबाट प्रवेश गरेर अगाडि बढ्दैछु महोत्सव स्थलतर्फ। यहाँनिर रोटेपिङ पनि राखिएको छ, तर अहिले मानिसहरूको घुइँचो चाहिँ केही कम भएको छ, किनकि तल कार्यक्रम सुरु भइसकेको छ, कलाकारहरूले प्रस्तुति दिन थालिसक्नु भएको छ, जसले गर्दा अलिकति यहाँ भिडभाड चाहिँ कम छ। अब म मुख्य तल गएर त्यहाँको सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्नेछु। यतापट्टि यो रोटेपिङ, हाम्रो गाउँघरमा यसरी काठबाट रोटेपिङ बनाउने प्रचलन पनि छ र यहाँ रोटेपिङ पनि स्थापना गरिएको छ। यहाँनिर चाहिँ यो मालिङ्गाको चोयाबाट बुनेको डोकोहरू बेच्न राखिएको होला सायद, कोही हुनुहुन्न अहिले, सबै कार्यक्रमतिरै हुनुहुन्छ, राखिएको छ। यो पनि यहाँ स्थानीय उत्पादन र यहीँ स्थानीय सिप र कला पनि हो, यो चाहिँ यहाँ बिक्री गर्न राखिएको देख्न सकिन्छ। यहाँ चाहिँ सेकुवा पाक्दैछ, ढुङ्गामा बारबिक्यू।
सेकुवा कतिको बिक्री हुँदैछ भनिदिउँ न त सर। डिमान्डले पुर्याउन गाह्रो भइरहेछ है। ल ठिक छ। यहाँनिर चाहिँ अब हाम्रो यो महोत्सवमा रक्सीको पनि निकै डिमान्ड छ।
हजुर,
डिमान्ड कस्तो छ रक्सीको सर भनिदिनु त?
अहिले तपाईँको रेडिमेड रक्सीभन्दा स्थानीय लोकललाई ग्राह्यता दिएको छ यहाँको बासिन्दाहरूले पनि, र अहिलेको माग नै लोकललाई धेरै आइरहेको छ।
हजुर, लोकललाई धेरै छ। अनि अहिले यी बनाउँदै बिक्री गर्दै गर्नुहुन्छ?
हजुर, यो हजुर, यो ओरिजिनल अब लाइभमै छ, यो 3 पाने हो।
अहिले बन्दै गरेको पनि अवस्था छ है। हजुर हजुर।
अब यो व्यापार अहिले एकदम तीव्र अत्याधिक नै छ भन्नुपर्छ,
कतिको व्यापार हुँदैछ हजुरको अलिकति त्यो बारेमा? राम्रो छ। यो महोत्सवले तपाईँहरूलाई यहाँ स्थानीयहरूलाई फाइदा पनि भयो, व्यापार व्यवसाय राम्रो भयो नि त।
एकदमै। हजुर, यो महोत्सव यहाँनिर हुनु, यो ठाउँको स्थानीय पहिचान हुनु लगायत यहाँनिरको चाहिँ अब स्थानीयवासीहरूको चाहिँ आर्थिक स्तर उन्नति लगायत यो ठाउँको चाहिँ भविष्यको लागि चाहिँ केही होस् भन्न खातिर लगाइएको हो र यहाँनिरको आर्थिक उन्नति नै विशेष गरेर देखिन्छ यो महोत्सव।
हजुर चाहिँ यो ट्याम्के मयुवासी नै हुनुहुन्छ कि कहाँबाट आउनुभयो?
एकदम हजुर, म टेम्के मयुङवासी वडा नम्बर 4, साबिकको पनि 4 हो।
4मा हुनुहुन्छ। हजुर, ए ल ठिक छ।
हजुर
तपाईँको व्यवसाय राम्रो होस्, हाम्रो तर्फबाट कामना पनि छ।
हजुर, हस्, हजुरहरूलाई हाम्रो होटलकै तर्फबाट धेरै धेरै धन्यवाद।
हस् हस्, ओके, धन्यवाद। यहाँनिर चाहिँ सरुवा बिक्री गर्न ल्याउनु भएको सर हजुरले
यो एउटा प्रडक्ट सिकाउँ भनेर मात्रै हो।
प्रोडक्ट सिकाउनको लागि कसरी बन्छ यो सरुवा चाहिँ?
यो अब जाँड फुकिएको जाँड बनाउने लगाउने उता तपाईँको 4 घन्टा जति भिजाउने, भित्र उता जाली राख्ने, त्यसलाई नचलाउने, यसको एकदम रस झर्छ बिस्तारै यो स्टाइलले।
हजुर, हजुर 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 हजुर। अनि यो एक ट्याङ्करै ल्याउनु भएको छ त, यो बिक्री भइसक्छ?
बिक्री अब नभए पनि स्टल मात्रै हो।
एउटा स्टल राख्नु भयो होइन? हजुर कहाँदेखि आउनुभएको?
म यहीँ भोजपुरै हो,
यो ट्याम्के मयुकै बासिन्दा हुनुहुन्छ?
म सडानन्द हो, म चाहिँ
सडानन्द नगरपालिकाको बासिन्दा हुनुहुन्छ?
बासिन्दा हो। खास यो शङ्खसभामा चाहिँ अलिकति धेरै यो यसको फेमस छ।
हजुर।
यो चाहिँ अहिले हामीले चाहिँ भोजपुरमा पनि
यो किराँतहरूको संस्कारभित्र पनि पर्छ नि होइन?
किराँतहरूकै संस्कारमा परिहाल्छ।
संस्कारमा पर्ने सरुवा यो खास केमा प्रचलनमा ल्याइन्छ भनेको, अथवा जाँड जस्तो दिनैपछि घरमा दैनिकी रूपमा प्रयोग पनि हुन्छ कि?
सरुवा दैनिकी रूपमा त यो हुँदैन, अब चाडपर्व यस्तो यस्तैमा प्रयोग हुन्छ, मजाले मिल्छ नि।
ए यस्तोमा चाहिँ प्रयोग हुन्छ। हामीले चाख्न मिल्छ? ल म पनि चाख्छु है त अलिकति। एक सरको दुनियाँ अर्को भनेर चाहिँ म अब यो सरुवा खान लागिरहेको छु। यो चाहिँ किराँत संस्कारभित्र पर्छ, जाँड जस्तै प्रजाति पनि हो र यो यसरी यो पित्ले अङ्खरामा दिने प्रचलन पनि एकदम राम्रो लाग्यो। यो महोत्सवमा चाहिँ यो मलाई अलिकति पृथक पनि लाग्यो र म आफू पनि चाख्दैछु।
कस्तो लाग्यो तपाईँलाई?
वाउ, कोदोको हो, गुलियो पो हुँदो रहेछ त।
प्योर कोदोको यो चाहिँ मेरो घरमै बनाएको हो।
ल बाबा, मैले चाहिँ पहिलो पटक यहाँ सरुवा पनि चाखेँ। यतापट्टि राडीहरू प्रशस्तै रहेको देख्न सकिन्छ। राडी लिएर आउने पनि हाम्रो दाइ नै हुनुहुन्छ, उहाँ सडानन्द नगरपालिकाबाट आउनुभएको। दाइ, राडी कहाँ बनिन्छ, आफैले बनाउनुहुन्छ कि कसरी ल्याउनु भयो?
यो गाउँमा अहिले छोरीचेलीहरू बुढोपाकाहरूले बनाउँछन्
बनाउनुहुन्छ। भेडा पनि यतै पाल्ने चलन छ?
धेरै। सङ्घसभाको यो माथिबाट पुनहरू ल्याउँछन् किनेर, कति त आफ्नो घरको पनि हुन्छ, त्यसलाई मिलाएर गर्ने हो।
ए सङ्खुवासभादेखि। हजुर। अनि हजुर, जस्तो राडी अहिले तपाईँले यो महोत्सवमा कतिवटा बिक्री गर्नुभयो, त्यो लेखाजोखा गर्नुभएको छ?
खास यो राडीको अहिले डिमान्ड छैन, यो चाहिँ बुझ्नेले मात्रै कुरा बुझिरहेछन्।
ए डिमान्ड छैन। हजुर
अब यो अहिले आधुनिक तरिकाको अब 1-2 सयमा राम्रो ओछ्याउने आइहाल्छ, यो चाहिँ खास डिमान्ड छैन।
हजुर
तर पनि यो गाउँपालिकाकोसँग समन्वय गरेर यसलाई चाहिँ हामीले चाहिँ खासमा चाहिँ यो फाइदाको भन्दा पनि यो पेसालाई, यो लोप भएकोलाई चाहिँ कसरी उजागर गर्न सकिन्छ भन्ने हिसाबले उहाँलाई प्रोत्साहन होस् भनेर उहाँहरूको हामीले चाहिँ अर्डर गरेर बुन्नु लगाएको हो।
हजुर हजुर, उजागर गर्ने भन्ने हिसाबले ल्याउनु भएको छ। हजुर। अनि यो राडी अहिले हजुरकोमा सस्तो कतिको छ, महँगो कतिको छ?
मेरो सानो 900देखि लिएर यो अहिले 19,000 20,000सम्म छ।
19-20 हजारको सम्म राडी छ। 19 हजारको चाहिँ कुन छ देखाउन मिल्छ?
19,000को यहाँ प्याक गरेर राखेको छ।
हजुर,
यो 12-15 हजारको चाहिँ यहाँसम्म यहाँ छ।
खोइ एकचोटि हेरिदिउँ न। 12 हजारको राडी हेर्दैछौँ हामी दर्शकबिन। 19 हजारसम्मको राडी रहेको छ।
12,000को पनि यहाँ भित्रै परेछ होइन।
हजुर, यसलाई चाहिँ कति हो भनिदिनु न।
यिनीहरू 12 समथिङ 10-12 हजारै हो यिनीहरू। यो 3 पाटे हो,
जस्तो मूल्य कसरी हुन्छ दाइ, साइजले हुन्छ कि कसरी हुन्छ?
साइजले हुन्छ, जति ठुलो साइज, एक पाटे दुई पाटे भन्ने होइन, 3 पाटे होइन, त्यस्तो हुन्छ।
ए जति ठुलो साइज त्यति महँगो पर्यो। हजुर, ए हजुर हजुर हजुर
बुट्टाहरू हुन्छ, अनि बुट्टा तपाईँलाई कस्तो मनपर्छ होइन, त्यो अनुसारको पनि अर्डर दिएर तपाईँहरूको बुट्टा पनि गर्न सकिन्छ।
हजुर हजुर। ए व्यवसाय कस्तो भइरहेछ त्यो भनिदिनु न।
व्यवसाय त यो व्यवसाय त मैले चाहिँ खास यो फाइदाको लागि भन्दा पनि एउटा महोत्सवको लागि गर्नु भनेर हो होइन।
त्यही महोत्सवको एउटा स्टल राख्नको लागि गर्नुभएको छ।
मेरो चाहिँ खास चाहिँ ब्याकग्राउन्ड चाहिँ म पोलिटिकल त्यो लाइनतिरको पऱ्यो होइन।
ए हजुर हजुर, यसलाई पनि प्रमोट गरौँ भन्ने तपाईँको उद्देश्य।
त्यही पनि यसलाई एउटा अहिले चाहिँ राजनीति सँगसँगै व्यवसायलाई पनि अगाडि बढाउन त भनेको चाहिँ यसलाई चाहिँ मैले अलिकति जिरोदेखि सुरुवात गरिरहेको छु।
हजुर
यसलाई चाहिँ मैले इन्टरनेसनल मार्केटसम्म नै यसलाई पुर्याउने मैले चाहिँ जमर्को गरिरहेको छु यसलाई।
हुन्छ दाइ, जानकारी गराइदिनु भएको हजुरलाई धन्यवाद।
Thank you, thank you.
हस् हस्। भोजपुर जिल्ला भोजपुरे खुकुरीको लागि प्रसिद्ध छ, यो कुरा त तपाईँ हामी सबैलाई जानकारी नै छ। यहाँनिर भोजपुरको भोजपुरे खुकुरी पनि आएको छ। हजुरहरू कहाँबाट ल्याउनु भएको भनिदिनु त?
भोजपुर जिल्ला भोजपुर नगरपालिका वडा नम्बर 5, म महेन्द्र विश्वकर्मा।
हजुर, हजुरले आफै बनाउनु भएको यो खुकुरीहरू?
हामी चाहिँ यो 4 पुस्ता अगाडिदेखिकै मेरो जिजु बाजे बाउदेखि लिएर मैले अहिले यसलाई निरन्तरता दिइराखेको अवस्था छ।
हजुर। भोजपुरे खुकुरी कतिको बिक्री हुन्छ हजुरको घरमा?
यो हाम्रो चाहिँ अब सबैभन्दा बेस्ट क्वालिटीको हो, राम्रो हो।
हजुर हजुर
यसमा हाम्रो मेसिनबाट बनाएर नाफा खाने मात्रै काम गर्ने होइन, हामी चाहिँ पुरानो सामग्रीबाट पहिला जसरी बनाइन्थ्यो बाउबाजेले त्यस्तो तरिकाको सामग्रीबाट उत्पादन गरेको राम्रो हालतको राम्रो क्वालिटीको हामीले बनाएर धेरै नाम चलाएर अगाडि बढिराखेको अवस्था पनि छ।
हजुर।
र
यहाँ हजुरकोमा खुकुरी अहिले महँगो कतिको छ, सस्तो कतिको छ?
यसमा सर यहाँ चाहिँ 6000 देखि लिएर 2500सम्मको छ।
6000को कुन छ देखाइदिनु न एकचोटि।
हजुर, एउटा त सानो कहाँ छ? सानो सानो यो ठुलो पनि 6000, यो सानो पनि 6000।
यो के खुकुरी हो यो चाहिँ?
यसलाई चाहिँ अब हिमाल पहाड तराई भनेर यसले चाहिँ नामाकरण दिएको हुन्छ।
हजुर हजुर,
यसले योलाई सिम्बलमा देखाइदिएको,
हिमाल पहाड तराई भनेर यसले नामाकरण गरेको हुन्छ।
यो पाटाको डौले त्यसलाई त्यो देखाइन्छ।
ए हजुर, समुद्र।
अनि यो चाहिँ समुद्र धारलाई चाहिँ समुद्र, यो समुद्र पनि हो, यसले बगाउँछ पनि होइन, मान्छे मार्छ पनि बगाउँछ पनि नि, बगाउँछ पनि।
हजुर हजुर, हो हो, मार्छ पनि हो,
यो पानी नभइकन समुद्र नभए पनि हुँदैन फेरि।
हुँदैन। हजुर
त्यो भएकोले गर्दा यो चाहिँ एक सतह सेतो होइन त्यो छ, त्यसले गर्दा यसलाई पहिचान भन्छ।
हजुर, पहिचान। हजुर
हो, नेपालको राष्ट्रिय हतियार खुकुरी हो यो चाहिँ।
हो,
किनभने अङ्ग्रेजसँग नेपालको लडाइँ पर्दाखेरि खुकुरी खुर्पाले चाहिँ जितेको हुनाले गर्दाखेरि त्यसमा भोजपुरको चाहिँ मेरो बाजे, मेरो बुवाले महेन्द्र सरकारलाई 2013 सालमा भोजपुर सहरी हुँदाखेरि हातमा 7 बोतल रक्सी खाएर म कि मलाई गोली हान्न भनेर पुलिससँग चाहिँ ऊ गरेर डिस्कस गरेर कि सरकारसँग पुऱ्याइदिए भनेर अनि 10 बजे राति लगेर सरकारको नजरमा देखाउँदा अनि यो खुकुरी के छ मिसिन कालीगढ भनेर सोद्धाखेरि हातको सफाइ सरकार भनेर चाहिँ मेरो बुवाले भन्दै गर्दा अनि के चाहन्छौ भन्दाखेरि अब बुवा मातेको मान्छेले मलाई केही चाहिएन, सरकार भेट्टाउन पाएँ मलाई खुसी भएँ, मेरो सिप टक्राएँ भनेर बुवाले भन्नुभएको कारणले मेरो बुवाले, सिंहबहादुर विश्वकर्मा हो मेरो बुवा।
हजुर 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 हजुर, तपाईँको बुवाले नै? हजुर, राजालाई उपहार दिएपछि बनेको ब्रान्ड भोजपुरे खुकुरी।
ओ हजुर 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 हजुर।
हजुर,
त्यसमा अनि 1400 रुपियाँ पैसा बक्सिस दिनुभएको थियो रहेछ। अनि त्यो भएकोले गर्दा भोजपुर कहलिएको
भोजपुरे खुकुरी प्रसिद्ध भएको, विश्वमा प्रख्यात भएको चाहिँ त्यसरी।
प्रसिद्ध भएको, विश्वमा प्रख्यात। अहिले बाहिर मेरो नेसनल इन्टरनेसनल सबैतिर अर्डर हुन्छ। युट्युबबाट यसो अब अहिले गरेर म नेपाल आर्मीको भुपू एक्स आर्मी पनि हो।
हो, जस्तो हजुरको खुकुरी अर्डर गर्न चाहे कसैले भने नम्बर पनि भनिदिनु त तपाईँको।
हजुर र हजुर सर, मेरो 98 24 34 80 53 मेरो मोबाइल।
हजुर, त्यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ फेरि प्योर खुकुरी, हातैले बनाइएको खुकुरी चाहिँ तपाईँबाट प्राप्त हुन्छ।
हजुर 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 हजुर,
अहिले भोजपुरी खुकुरीको नाममा फेरि त्यो बाहिरबाट ल्याएको खुकुरी पनि बिक्री भइरहेछ, त्यो चाहिँ झुटो छ।
त्यो त झुटो छ। हजुर हजुर, आफ्नै उसले हजुर पहिलाको पुरानो साधन, हजुर पुरानो साधनबाट बनाएको हाम्रो त्यसले
तर तपाईँको आफ्नै हातले आफ्नै सिपले बनाएको प्योर खुकुरी, ओरिजिनल खुकुरी बिक्री गर्नुहुन्छ। हजुर, अनि यो चाहिँ 5000को भन्नु होइन?
6000 भनेको।
ए 6000, 6000, 6000।
हजुर 5000 त दिइ नै सकेँ, तर एउटा यहाँहरू पत्रकार ज्यूहरू आउनुहुन्छ अनि कला अलिकति हेर्नुहुन्छ भनेर यो नबेचिकन राखेको।
यो खुकुरीलाई बुदुना सिरुपाते के भन्छ? हजुर, ए नबेची। हजुर, यो हजुरको हातले बनेको सिप।
ए हजुर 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 सर।
ल ठिक छ।
र अहिले उसमा मगाइराखेको छ के सामाजिक सञ्जालबाट मगाइराख्नु भएको छ बाहिर बाहिर। म चाहिँ अब उहाँहरूलाई पनि अब पठाइदिने काम भइराखेको छ कुनै कुनै माध्यमद्वारा।
हुन्छ हुन्छ। अनि यो खुकुरीको प्रकारहरूको बारेमा अलिकति बताइदिनु न। यो खुकुरी के नामको हो यो? जस्तै यो
यो सिरपाते भन्दा पनि अगाडि यो लालुपाते।
लालु पाते।
हजुर हजुर, यो लालुपाते हो।
हजुर।
अब यो अलिक बुदुना छ, गुराँस पाते।
हजुर, गुराँस पाते यो।
हजुर हजुर।
खुकुरी कति प्रजातिको हुन्छ?
खुकुरी चार प्रजातिको हुन्छ। पुरै सिरपाते एउटा, लालुपाते दुईटा, गुराँस तिनवटा, अनि पुरा भोजपुरे यो
हजुर हजुर। भोजपुरे। हजुर। बुदुना भन्छ नि, बुदुना चाहिँ कुन हो?
सबैभन्दा बुदुना।
ए, यो चाहिँ सबैभन्दा राम्रो हो।
हजुर, होइन, आफ्नो चोइसमा
ए हजुर,
सबैभन्दा राम्रो।
ठिक छ। भोजपुरे खुकुरीको दृश्यहरू हामीले अवलोकन गरिरहेका छौँ दर्शकवृन्द, र भोजपुरे खुकुरीको बारेमा र भोजपुरे खुकुरीको विगतको इतिहासको बारेमा बताइदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद छ। हस्, धन्यवाद। हामीले भोजपुरे खुकुरीको बारेमा त सम्पूर्ण जानकारीहरू पनि लिइसकेका छौँ। यहाँनिर चाहिँ ए हजुर नमस्कार है, यहाँनिर के के बेचेर राख्नु भएको छ?
यो चाहिँ हाम्रो मुन्दुम कलेक्सन इटहरी बपा नगरपालिका 20 तरहराबाट आएको हामी।
तरहारादेखि आउनुभएको। यहाँ खास किराँत संस्कार संस्कृति झल्किने।
यहाँ खास गरी विशेष गरी हाम्रो किराँतीहरूको मौलिक गरगहनाहरूकै आइटमहरू हो।
हजुर, गरगहना। हजुर, आइटमहरू। यो मालालाई के भन्छ हजुर भनिदिनु न?
यसलाई यहाँ पुवा माला।
पुवा माला? पुवालो भनेको त होइन नि?
हजुर, पुवालो माला।
ए हजुर, यो माला। अनि अरू यो ठेकी जस्तो छ, यो चाहिँ के हो नि भनिदिनु न?
यो हाम्रो कठुवा, यसलाई चाहिँ काठको पनि हुन्छ।
कठुवा। हजुर
यो चाहिँ हामीले हातैले बनाएको, आफैले भित्र फाइबर हालेर बुनेको कठुवा हो।
हजुर हजुर। ए हजुर, हातैले पनि। अनि यो वाबुक भन्छ नि, यो चिन्डो, यो झुन्डाउनको लागि होइन त अगाडि?
चिन्डो वा यो चाहिँ विशेष गरी हामी यहाँ झुलाउनलाई हो।
हजुर। सिलाम सागमा चाहिँ छैन?
सिलाङ सागमा
सिलाम सागमा छ।
छ, यो सिलाङ सागमा विशेष गरी यो हाम्रो किराँतीहरूमा र लिम्बू जातिले, लिम्बूहरूको महत्त्वपूर्ण लिम्बूहरूले उहाँहरूले एकदम यो यसको अर्थ सिलाङ सागमाको अर्थ चाहिँ मृत्युको बाटो रोक्ने अथवा छेक्ने।
हजुर। को एकदमै महत्त्वपूर्ण हो यसले चाहिँ। हजुर, रोक्ने। हजुर हजुर, आयुलाई चाहिँ होइन बढाउने भन्ने। यो हजुरहरू यो महोत्सवमा आउनु भएको छ, इटहरी तरारदेखि आउनुभएछ होइन, कस्तो भइरहेछ व्यापार व्यवसाय? अब एउटा हजुरहरूले हुन त एउटा सांस्कृतिक कुराहरू होइन।
यो पहिलो पटक हो हामी यहाँ आएको, एकदमै यस रमाइलो छ।
हजुर
व्यापार व्यवसायको हिसाबले पनि राम्रै हो यो ठाउँमा।
हजुर
विशेष गरी यहाँको पर्यटनको लागि हामी आएको, विशेष गरी हाम्रो किराँत चाहिँ मौलिक संस्कारका कुराहरूलाई पनि यो ठाउँमा पनि देखाउँ, चिनाउँ, बुझाउँ होइन, त्यसकै लागि पनि हामी यहाँ आएको हो।
हजुरको अब परिचय चाहिँ लिन बिर्सिनँ, एकैचोटि सुरुमै मैले सोधिहालेँ, नाम लिन बिर्सेँ।
मेरो देश कुमार राई हो।
हजुर हजुर, व्यवसायी हुनुहुन्छ यो सांस्कृतिक?
हाम्रो चाहिँ यो इटहरी नगरपालिका 20 नम्बर वार्ड तरहरामा हाम्रो पसलै छ, मुन्दुम कलेक्सन भनेर।
हजुर हजुर हजुर, यो हजुरको नम्बर पनि कन्ट्याक्ट दिनु न यो, किनभने हाम्रो धेरै दर्शकहरूले हेर्नुहुन्छ होइन।
मेरो चाहिँ मुन्दुम कलेक्सनको 9806344066 हो हाम्रो पसलको नम्बर चाहिँ।
हजुर हजुर, यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरले अर्डर गर्न सक्छ।
यसमा कन्ट्याक्ट गर्नुभयो भने
अनलाइन पनि हजुरले सर्भिस दिनुहुन्छ।
हाम्रो अनलाइनमा पनि हाम्रो के अरे फेसबुक पेजमा मुन्दुम कलेक्सन भनेरै छ नाम।
हुन्छ, ल जानकारी गराइदिनु भयो हजुरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
त्यो भने माछा भन्ने कुरो अहिले जहाँ तहाँ गाडीको सुविधा भएको छ चखेवामा होइन, तर त्यसको भनेको अर्थ के भने मान्छे सबै सुखी हुँदैन, दुखी भएर पनि बाँच्नु पर्दो रहेछ, सुखी भएर पनि बाँच्नु पर्दो रहेछ।
पर्छ पर्दो रहेछ भन्ने उदाहरण।
तर कस्तो भने दुखियाले मात्रै माछा नखाएको हुनु सक्दैन, सुखियाले पनि खाएको हुनसक्छ। तर भनेको मतलब के भने सुखियाहरू र दुखियाहरू बिच अलिकति हाम्रो नमिल्दो रहेछ भनेको नमिल्दो रहेछ भनेको हाम्रो मन मिल्दैन होला, उहाँहरूसँग इज्जत गर्ने सम्मान मिल्दैन र उहाँको प्रतिष्ठासँग मिल्दैन होला।
भावना नमिल्दो रहेछ।
तर हामी दुखीहरू सहेराहरू आउँछन् माछा खान्छन् भनेर भनिरहँदाखेरिको अवस्थामा त्यो भनेको अलिक गम्भीरै कुरा मैले गर्नु खोजेँ। तर त्यसको लागि त्यो ठिकै छ, त्योमा त्यो खासै ठुलो कुरो होइन भन्दा पनि कस्तो भने हुनु त सिधामा डाइरेक्ट हेर्दाखेरि त सहरीहरूले त माछा खाने हो त, लु चखेवामा त्यहाँ कहाँ छ पोखरीमा बस्नु त चिसोमा निकालेर खानु त होइन, पीडा त छ नि त दुखीहरूलाई नि हो त भन्नु मात्रै खोजेको भन्ने।
खाने हो। हो।
जीवनभर माया हुन्छ
माया हुन्छ कि हुन्न तिमीसँग गाईजो बारीमा।
कान्छी तेरे पन आओ है
ए चौतारीमा। अनि सेनमिखा, तिमीलाई महोत्सव कस्तो लागिरहेछ भनिदेऊ त।
हजुर, अब म फेरि ठट्टा गर्ने छ, नरिसाउनु होला। हक्नु बस्दा नाक थुने जस्तो छ भन्नु त मिलेन। हाम्रो गाउँको पहिचान हो, हाम्रो गाउँको इतिहास हो, हाम्रो गाउँमा चखेवा महोत्सव पहिलोचोटि भएको छ होइन। यो त ऐतिहासिक महोत्सव हो, यसलाई भव्य पारौँ, सफल पारौँ भन्ने नै त कामना नि, सबै खुसी हुन्छ नि।
हो
यहाँको मान्छे छिमेकी जिल्ला भोजपुर अथवा सङ्खुवासभा, उता सोलुखुम्बु बडा होइन, पाहुनाहरूलाई त रमणीय दृश्यहरूको साथसाथै मनोरञ्जन दिनु नि त नि हामीहरूले होइन। महोत्सवको पहिलो मुख्य कारण त्यो हुनसक्छ, पर्यटनमा कृषिमा हुनसक्छ भन्ने नै म आशा गर्छु। थप विवरण चाहिँ यहाँ हाम्रो
अध्यक्ष कस्तो लागिरहेछ भनिदिनु ल।
अर्को राज राईलाई
एकदम एकदम ठिक छ, अहिले राम्रै चलिरहेछ यो।
यहाँ हाम्रो यही वडाको अध्यक्ष तपाईँ होइन, यही ठाउँको
हजुर, यही ठाउँको अध्यक्ष यो हाम्रो सेनमिखा जस्तै यो टेम्के मयुङको गहना
यही ठाउँको
गहना नै हो नि,
गहना हो। यो मान्छेले चाहिँ पुरानो पुरानो गीतहरू उसले गाउने गर्छ र यो जङ्गली पाखाहरूमा रमाउने विशेष यहाँको गहना चरा नै भनौँ न, यहाँको चरी ऊ चाहिँ यो चखेवामा गीत गाएपछि चखेवाको मनोरम रौनक नै भिन्दै आउँछ र बुझ्नेले यसको महत्त्व बुझ्नेहरूलाई यो कुराको राम्रो छ, नबुझ्नेहरूलाई त भन्न सकिन्न, केही छैन।
रौनक आउँछ, केही छैन।
आकाशैमा मिरमिरे शैली तिन तारा तिनतिर, जाले रुमाल मिरमिरे शैली किनेर रिनतिर, गैरे बारी लसुन सँगै बसुन, बाबुआमाले चल्पाए डाँडे काटुन, खुक्कामा खुक्का बाडुली लाग्यो लोसासैको पनले, खुक्कामा खुक्का बाडुली लाग्यो लोसासैको पनले, डाँडा काटी गयो भने माया फर्काउला यही मनले, गैरे बारी लसुन सँगै बसुन, बाबुआमाले चल्पाए डाँडे काटुन।
मिरमिरे शैली तिन तारा हेलो हेलो सर, के छ? तपाईँ लिएर आउनुभएको यहाँ?
हजुर,
ल ठिक छ, खोटाङदेखि होइन त?
खोटाङबाट।
खोटाङदेखि आएको छ यहाँ हाम्रो पसल। हाम्रो खोटाङै सर हुनुहुन्छ, यहाँ होटल सञ्चालन गरिराख्नु भएको छ। अब म चाहिँ मुख्य प्रोग्राम स्थलतिर जाँदैछु, तलतिर। यतापट्टि प्रशस्तै पसलहरू देख्न सकिन्छ दर्शकवृन्द। यहाँनिर ढोल झ्याम्टाहरू छ, सायद यहाँ सांस्कृतिक कार्यक्रम पनि भइरहेको छ।
अब हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ लोकप्रिय गायक, नेपाली साङ्गीतिकको टिपिकल स्वर, सुमधुर आवाजको धनी कमलीकान्त भेटवाल छम्के गुलेली स्टेजमा कृपया। हल्ला।
हजुर धन्यवाद। यति राम्रो प्रस्तुति दिनुभएकोमा उद्घोषक द्वय सर म्याडमलाई हार्दिक नमस्कार गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हजुरहरूलाई त भोक लागिसक्यो होला है, चिसो पनि बढेको छ, अलिकति नजिक नजिक आइदिनुहुन्छ कि कृपया, थोरै नजिक है। सर्वप्रथम त पारस मुकारुम दाजु छेउमा आइदिनुहुन्थ्यो कि प्लिज। मेरो दाजुले मलाई बोलाउनु भएको थिएन भने मलाई हेर्नै देख्नै पाउनुहुने थिएन। ह्याप्पी बर्थडे मेरो दाजु पारस मुकारुम, आज बर्थडे उहाँको। Happy new year, happy new year, happy birthday भन्नु तपाईँलाई। दाजुले बोलाइदिनु भयो मलाई, लु भाइ आएर त गीत गाउनु पऱ्यो नि यहाँ आएर भन्नुभयो है, अनि म गीत गाउन आएको छु है त। हजुरहरूलाई सबैलाई ह्याप्पी न्यु इयर। मेरो लागि भगवान सबैभन्दा सर्वश्रेष्ठ भगवान हजुरहरू हुनुहुन्छ, एकचोटि प्रणाम गर्छु है। नाच्नु चाहिँ पर्छ नि त। ल कृपया धेरै नबोलिकन।
दर्शकवृन्द, हामीले गीतहरूलाई चाहिँ कपिराइट आउने कारणले गर्दा प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। नाङ्लो डालो, यो डालो कसरी हो सर? यो डालो 350। यो भोजपुरै बनेको हो? हतुवागढीमा बनेको डालो कति राम्रो रहेछ। 350 को डालो चिटिक्क परेको। बाँसको काइया, वाउ, कसरी हो यो? त लोप भइसकेको छ नि है अहिले। यो चाहिँ कहाँ बनेको यो? 250। कहाँ बनेको यो? हतुवागढीमै। हतुवागढी त त्यसो भए त यस्तो टिपिकल सामग्रीहरूको लागि त एउटा उनै रहेछ नि होइन, भण्डार नै खानी नै रहेछ। ल ठिक छ। तपाईँ अनि भोजपुरदेखि आउनुभयो होइन? व्यापार कस्तो हुँदैछ त्यो महोत्सवमा? सन्तुष्टिजनक छ? ल राम्रो व्यापार गर्नुहोस् है, शुभकामना छ तपाईँले। ल, महोत्सवले धेरै व्यवसायीहरूलाई पनि फाइदै गराएको छ। अब यहाँ व्यापार व्यवसाय राम्रै हुन्छ। खोटाङका, भोजपुरका विभिन्न स्थानहरूबाट व्यापार व्यवसाय गर्नको लागि महानुभावहरू प्रशस्तै आउनुभएको छ होइन? यता हाम्रो सर चाहिँ कहाँबाट आउनुभएको भनिदिनु त?
भोजपुर जरायटारबाट।
जरायटारबाट। के के लिएर आउनु भएको छ नि सर?
यही हो, हाम्रो गाउँमै फलेको अर्ग्यानिक चिज।
ए, मडुवा सुर्ती पनि ल्याउनु भएको रहेछ होइन?
मडुवा सुर्ती छ, ठिकै छ,
राम्रो छ यो? ल ठिक छ। यता हाम्रो जरायटारबाट गाउँघरमै फलेको यो सिद्रा पनि यतैको हो?
गाउँमै फलेको सिद्रानी यतै।
ए, सिद्रा पनि ल्याउनु भएको रहेछ। बदाम कसरी हो कुरुवाको यो?
यो कुरुवा 70।
यो गुहेली उखुको पहेँली सखर चाहिँ कसरी हो?
यो केजीको 300।
300 रुपियाँ केजी। यो एक पाना कति हो? एक केजी छ है? छैन?
यसलाई एक केजी अलिक
ए, यति यसलाई कति पऱ्यो ठ्याक्कै?
यसलाई ठ्याक्कै भन्नुपर्दा 200।
ए, 200को। ल ठिक छ। ल राम्रो व्यापार गर्नुहोस्, कामना छ हजुरलाई है।
हस् हस् हस्।
हस्, हामी अब चाहिँ कार्यक्रम स्थलतर्फ जाँदैछौँ।
कविता राईज्यू, कविज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
यहाँबाट मानिसहरूको भिडभाड निकै नै देख्न सकिन्छ र आज नयाँ वर्षको दोस्रो दिन पनि हिजो जतिको जनसहभागिता अलिकति कम भए पनि कार्यक्रम एकदमै
उहाँले सुरुमा एउटा कविता वाचन गरिदिनु हुनेछ, त्यस पछाडि हामी तपाईँ कविज्यूहरूको हामी प्रस्तुति सुन्नेछौँ। कविता राई।
धन्यवाद।
राम्रो भइरहेको अवस्था छ। अब त्यहीँ गएर प्रत्यक्ष त्यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ हामी।
एकदमै राम्रो कार्यक्रम प्रस्तोता यता अगाडि क्यास म देखिरहेको छु, तपाईँहरूको सिट मञ्चको दाहिनेपट्टि छ।
यहाँनिर चाहिँ दर्शकवृन्द मानिसहरूको घुइँचो कति छ भन्ने कुरा यो दृश्यले पनि प्रस्तुत गर्छ। र अब चाहिँ यहाँ कविता प्रतियोगिता हुन लागिरहेको छ, हामी त्यो दृश्यहरू पनि केही बेर अवलोकन गर्नेछौँ।
कृपया कविज्यूहरू मञ्चको दाहिनेपट्टि कुर्सीमा आएर बस्नुहोला, प्रतियोगी कविज्यूहरू।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म अब मेरो दुईटा प्रतिभाहरू पनि मैले भनेको थिएँ, तर उहाँले त्यो बताउनु भएन। प्रतिभा पनि लिएर आउनु भएको छ भनेर चाहिँ बताउनु भएन। हिजो मैले त्यो बताएको थिएँ। मेरो दुईटा प्रतिभाहरू पनि छ यसमा। पहिला फर्स्टमा तपाईँको म प्रतिभा नै यहाँहरूलाई म सुनाउन चाहन्छु। पहिला फर्स्टमा चाहिँ देश पछ्याउने प्रतिभालाई रोक्न पाइँदैन, माथि बढ्नेलाई तल झार्न पाइँदैन, सायौँ फुलहरूलाई फुल्न दिन पर्छ, सिर्जनाका सबै ढोका खुल्न दिन पर्छ, देश पछ्याउने प्रतिभालाई रोक्न पाइँदैन, माथि बढ्नेलाई तल झार्न पाइँदैन। अर्को छ तपाईँको एउटा कविता जस्तै मानौँ, अभ्यास छाडे पनि बिख हुन्छ, भोजन नपत्ता पनि बिख हुन्छ, कंगालीलाई परिवार बिख, बुढो पुरुषलाई तरुनी बिख। अब म एउटा गीत बाँसुरीबाट म धुन बजाउन लागिरहेको छु। अब एक मिनट म यो बाँसुरी अलिकति पानीले भिजाएर पनि आउन चाहन्छु, माफ गर्नु होला।
धन्यवाद।
कुन गीतको भनिदिनु पर्यो नि त, कुन गीतको धुन हो?
यो सिन्की अचार, म त्यो गीत पनि एउटा गाइदिन्छु। सर सर रुख काट्यो आराले, गाला भिज्यो आँसुको धाराले, सिन्की अचार माया फुल माया के छ विचार, माया फुल माया के छ विचार।
दर्शकवृन्द, हामीले महोत्सवमा भएको रमाइलो दृश्यहरू अवलोकन गर्यौँ। महोत्सवमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूले आफ्नो साङ्गीतिक प्रस्तुतिहरू पनि दिनुभएको थियो, तर कपिराइटको कारणले गर्दा उक्त प्रस्तुतिहरूलाई हामीले यहाँ समावेश गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र अब चाहिँ हामी बाखोरतर्फ जाँदैछौँ, जहाँबाट भोलि बिहानैबाट मुन्दुम ट्रेल रेस सुरु हुँदैछ। करिब 40 किलोमिटरको दौड मुन्दुम ट्रेल हुँदै बाखोरबाट सुरु भएर मयुङ डाँडा हुँदै धोद्रे हुँदै अनि चखेवामा आएर अन्त्य हुनेछ। त्यो दृश्यहरू अवलोकन गर्न हामी त्यतैतर्फ जाँदैछौँ। भोजपुर जिल्लाको भोजपुर नगरपालिका अन्तर्गत पर्ने निकै नै सुन्दर एवं पर्यटकीय स्थल बाखोर भन्ज्याङबाट यहाँहरू सम्पूर्णमा गुड मर्निङ। हामी हिजो बेलुका आएर यहीँ बास बसियो र अब आज बिहानै चाहिँ यहाँबाट मुन्दुम ट्रेल रेस सुरु हुन लागिरहेको अवस्था छ र जति पनि दौडनु हुने महानुभावहरू हुनुहुन्छ यहाँ तयारी गर्दै हुनुहुन्छ र अब यहाँबाट मुन्दुम ट्रेल रेस सुरु भएर मयुङ डाँडा हुँदै चखेवा भन्ज्याङसम्मको दौड हुनेछ र को प्रथम को द्वितीय हुनुहुन्छ हामी सम्पूर्ण दृश्य चाहिँ चखेवा भन्ज्याङतर्फ पनि गएर यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। अब चाहिँ यहाँ सुरुवात हुन लागिरहेको छ। स्टार्ट पोइन्ट भनेर अगाडि बोर्ड पनि बनाएको देख्न सकिन्छ। हेलो हेलो, सबैजना फर्स्ट हुनुपर्छ है। मेरो तर्फबाट शुभकामना सबैजनालाई, सबै फर्स्ट हुनुहोस् है।
त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू विलम्ब नगरिकन बाटोमा जति सक्दो हिँड्नेहरूले पनि जोड तोड लाएर हिँड्नु होला, दौडिनेहरूले एकदमै हेलचेक्राइ नगरिकन ख्याल गरेर दौडिदिनु होला। मैले तपाईँहरूलाई हिजो समग्रमा मुन्दुम पदमार्गको बारेमा ब्रिफिङ गरिसकेको छु। यथार्थमा तिनै कुराहरू हुन् र तपाईँहरूले यो मुन्दुम पदमार्गमा दौडिँदै गर्दाखेरि तपाईँहरूसँग त्यो क्षमता छ, पुर्खाहरूसँग संवाद गर्ने ज्ञान छ भने तपाईँहरूको यो यात्रामा ती पुर्खाहरू जसले यो बाटोको अनुसन्धान गरे, मानव विकास गर्ने क्रममा विभिन्न कृषि युगदेखि लिएर हरेक युगको विकास गरे, ती महामानवहरूसँग संवाद गर्दै हिँड्नु सक्नुहुनेछ। यसको मूल उद्देश्य भनेको नै यो किराँत राईहरूको संस्कार संस्कृतिमा आधारित यो पदमार्गलाई विश्व सामु चिनाउने उद्देश्यका साथ हामीले यो छैटौँ संस्करणमा आज आइपुगेको छौँ। मलाई आशा छ तपाईँहरू सबैजना रनरहरूले एकदम अनुशासित भएर दौडमा भाग लिनुहुनेछ र तपाईँहरू अनुशासित भएर तपाईँहरू विजय हुनुहुनेछ म आशा गर्छु। र तपाईँहरूलाई मैले हिजो पनि भनेको छु, हेलचेक्राइ गर्ने तपाईँहरूलाई अधिकार पनि छैन, तपाईँहरूलाई छुट पनि छैन। किन भन्नुहुन्छ भने भोलि बिहानसम्मको लागि तपाईँहरू हामी आयोजकहरूको जिम्मामा हुनुहुन्छ। त्यसले गर्दाखेरि आयोजकहरूलाई तपाईँहरूले शास्ति नदिनका लागि पनि तपाईँहरू अनुशासित बनिदिनुपर्छ। यो पदमार्ग र यो रेस तपाईँहरूकै हो, हामी त सिर्फ जरिया भन्छ नि, यो अर्गनाइज गर्ने एउटा जरिया मात्र हो। यसमा ट्याम्के मयुले एकलौटी लगानी गरेको छ। ट्याम्के मयु गाउँपालिकाले यहाँहरूलाई खाने बस्ने व्यवस्थाको लागि, तपाईँहरूलाई खाजा नास्ताको लागि, तपाईँहरूको सुरक्षाको लागि सम्पूर्ण चिजहरू गर्नका लागि आर्थिक सहयोग भनेको टेम्के मयु गाउँपालिकाबाट भएको छ। र यो टेम्के मयु गाउँपालिकाले दिने बजेट पनि तपाईँ हामीले 10 नङ्ग्रा खियाएर तिरेको करबाटै आउने हो। त्यसो भएको कारणले गर्दाखेरि यसको दुरुपयोग, तपाईँहरू दौडिनु आउनु भएको दौडको दुरुपयोग गर्नुभयो भने त्यो पनि भ्रष्टाचार ठहर्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई हाम्रो समाजमा, हाम्रो देशमा एउटा नमुना योग्य टुर्नामेन्ट बनाउनका लागि तपाईहरू सबैजना अनुशासित भएर दौडिदिनु हुनेछ, म त्यो आशा र अपेक्षा राख्दछु। हामीसँग धेरै कार्यक्रमहरू हुँदैन, हामी गर्न पनि चाहन्नौँ। हामीसँग जम्मा जम्मी रनरहरू लेडिजहरूमा काउन्ट गर्नुहोस् त कतिजना पुग्नुभयो आज। महिलाहरूले अलिक लाउडली दिनुहोस् न।
21, 22, 23, 24, 25, 26, 27।
महिलाहरूमा 27 जना हुनुहुन्छ, एकजना 40 प्लसको र 26 जना खुल्लामा हुनुहुन्छ। पानी
हजुरको नाम भनिदिनु न, कति वर्षको हुनुहुन्छ?
मेरो नाम टेकबहादुर थापा हो। म अहिले 51 वर्ष।
51 वर्षमा 41 किलोमिटर दौडिँदै हुनुहुन्छ भनेपछि तपाईँ फर्स्ट हुनको लागि अग्रिम शुभकामना त छँदैछ।
हजुर हजुर हजुर।
पहिला उहाँ पहिलो पनि हुनुभयो, पहिला फर्स्ट भएको थियो।
यो आँट र यो साहस कसरी आयो तपाईँलाई?
म हुन त यो गेम सुद्धा मैले 7वटा हुन्छ खेलेको।
7वटा
सबभन्दा लामो गेम भनेको चाहिँ धेरै किलोमिटरको भनेको चाहिँ काठमाडौँ मञ्जुश्रीको 176 किलोमिटरको।
176 किलोमिटर पनि दौडिनु भयो।
हजुर, 110 माइलको हो।
कति वर्षको उमेरमा दौडिनु भयो?
त्यो अघिल्लो वर्षमा हो, 2 वर्ष अगाडि, ठ्याक्कै 2 वर्ष अगाडि।
अघिल्लो वर्ष भने चाहिँ 50 वर्षमा होइन, 49 वर्षमा दौडिनु भयो।
हजुर, 49 वर्षमा म पाँचौँ भएको मञ्जुश्रीमा।
तपाईँ प्रथम पनि हुनुभयो? पाँचौँ। हजुर,
अनि यो मुन्दुम ट्रेलमा चाहिँ तपाईँको कति 79मा फर्स्ट भएको हो यो भ्याटनमा अन्डर 14मा, अनि 80मा सेकेन्ड भएको हो।
फर्स्ट हुनुभयो। हजुर, ए सेकेन्ड।
अनि यो 81मा चाहिँ अब के हुने हो थाहा छैन।
यसपालि तपाईँ प्रथम हुनुहुन्छ भन्ने मलाई लागिरहेछ र तपाईँ अग्रिम शुभकामना पनि छ।
Thank you.
र पक्कै पनि 51 वर्षको उमेरमा 41 किलोमिटर दौडिनु भनेको यो चाहिँ सामान्य चान्चुने कुरा चाहिँ होइन।
होइन, हिम्मत गर्ने है, जित्नु ठुलो कुरा होइन, हिम्मत चाहिँ ठुलो कुरा हो।
र तपाईँले अग्रिम, हजुरको घर चाहिँ कहाँ पर्छ, कहाँ हो भनिदिनु न त्यो बारेमा।
मेरो घर धनकुटा पाखरीबास नगरपालिका फलाटे वडा नम्बर 6 हो।
ए धनकुटा पाखरीबास नगरपालिका।
हजुर हजुर, हवस्, thank you, धन्यवाद।
हुन्छ, हजुरलाई शुभकामना पनि छ है। हस् ल। 51 वर्षको उमेरमा पनि दौडको लागि आउनु भएको छ र उहाँ चाहिँ विजेता पनि हुनुहुन्छ। हामीले यो दृश्य पनि प्रत्यक्ष हेरिसकेका छौँ।
सेफ्टीको लागि बिचमा दुईटा हर्स राइडर उनीहरूले
यतापट्टि हाम्रो दाई, ल नमस्कार हजुरलाई, हाम्रो दुर्गा धन दाई हुनुहुन्छ।
नमस्ते हजुर।
आज प्रथम हुने तपाईँको चाहना चाहिँ छ कन्फर्मै?
चाहना चाहिँ हो, तर अब के हुन्छ हेरौँ।
हजुर, पहिले जित्नु पनि भएको हो नि,
म गत सालमा चाहिँ म फर्स्ट हो भ्याटन फर्स्ट
फर्स्ट हुनुभएको, यसपालि पनि फर्स्ट हुनुहुन्छ?
फर्स्ट त्यो त म भन्दिनँ, अब यो कुदिसकेपछि नै हुन्छ।
म चाहिँ भन्छु। हजुरको उमेर बताइदिनु न, कति वर्ष हुनुभयो?
म 47 वर्ष पुगेँ।
47 वर्षको उमेरमा 41 किलोमिटर दौडिन लाग्नु भएको छ होइन?
हजुर, हो, पोहोर 56 किलोमिटर कुदेको थिएँ, यसपालि चाहिँ 41 कुद्दैछु।
हजुर, 41। हजुरलाई अग्रिम शुभकामना पनि छ र प्रथम भएर चाहिँ पुरस्कार पनि ग्रहण गर्नुहोला।
Thank you so much.
हस्, धन्यवाद।
हस्, thank you so much.
हामी चखेवामा हजुरलाई भेट्न आउने नै छौँ।
हस्, ओके।
हस् ल। अब चाहिँ दर्शकवृन्द, यहाँ दौडको तयारी भइरहेको अवस्था छ र अब यहाँबाट मुन्दुम पदमार्ग हुँदै माथि मयुङ डाँडा अनि मयुङ डाँडाबाट धोद्रे देउराली हुँदै चखेवा भन्ज्याङसम्म करिब 41 किलोमिटर दौडेर चाहिँ जो अगाडि पुग्नुहुन्छ उहाँ चाहिँ प्रथम, त्यसै गरी दोस्रोचोटि पुग्ने सेकेन्ड, त्यसै गरी क्रमैसँग हुने कुरा चाहिँ छ। र यहाँ चाहिँ लेडिजको छुट्टै छ भने 40 वर्ष माथिकाको पनि छुट्टै रहेको छ भने 40 वर्ष मुनिकाको दौडहरू पनि छुट्टा छुट्टै छ। अब हामी यहाँबाट दौड सुरु भएपछि यो दृश्य केही बेर अवलोकन गर्नेछौँ। त्यस पश्चात फेरि हामी चखेवामा गएर को प्रथम हुनुहुन्छ, को द्वितीय हुनुहुन्छ, कुन कुन विधामा भन्ने कुरा सम्पूर्ण जानकारी पनि यसै भिडियोमा दिनेछौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नछुटाउनु होला। अब चाहिँ दर्शकवृन्द दौड सुरु भइसकेको अवस्था छ। अब यहाँबाट मयुङ डाँडा, धोद्रे, दलसिँगे हुँदै चखेवा भञ्ज्याङ करिब 40 किलोमिटरको दूरी पार गरेर पुग्नुपर्ने हुन्छ। र 40 किलोमिटरको दूरी पार गरेर को पहिलो पटक चखेवा भञ्ज्याङ आइपुग्नुहुन्छ त यो दौडमा, यो कम्पिटिसनमा, हामी त्यो पनि हेर्नेछौँ। अब हामी यहाँबाट चखेवा भन्ज्याङतर्फ लाग्छौँ, तर हामी चाहिँ दौडेर जाँदैनौँ, बाइकमा गएर त्यहाँ गएर अगाडि नै बसिरहेको हुनेछौँ र त्यहाँबाट चाहिँ को पहिला आइपुग्नुहुन्छ त त्यो दृश्यहरू पनि अब हामी यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको भिडियो इन्ट्रेस्टिङ पनि भइरहेकै होला भन्ने मलाई लागिरहेको छ र मन परे तपाईँहरूले सेयर पनि गरिदिनु होला। यो चाहिँ एउटा निकै नै महत्त्वपूर्ण कार्यक्रम पनि हो। करिब 40 किलोमिटरभन्दा माथिको यो दौड यो चान्चुने कुरा पनि होइन र यहाँ चाहिँ 40 वर्षभन्दा माथिका मानिसहरू पनि हुनुहुन्छ, दौडिरहनु भएको छ भने महिलाहरू पनि हुनुहुन्छ। यो एउटा सामान्य कुरा चाहिँ होइन, त्यो पनि लेकको क्षेत्रमा दौडेर 40 किलोमिटर पार गरेर अगाडि को पुग्नुहुन्छ त, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यो दृश्य हामी केही क्षण पश्चात तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। दर्शकवृन्द, चखेवा भञ्ज्याङबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। हामी बाखोर भञ्ज्याङबाट चखेवा भञ्ज्याङमा आइसकेका छौँ र आजको रनरहरू पनि आउने क्रम जारी छ, आइसक्न आँट्नु भएको अवस्था छ। र प्रथम हुने व्यक्ति को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँको नाम के हो अनि कति समयमा चाहिँ यो करिब 41 किलोमिटरको दूरी पार गरेर यहाँ आइपुग्नुभयो भन्ने विषयमा अब हामी उहाँसँग प्रत्यक्ष कुराकानीहरू पनि गर्दैछौँ भने यतापट्टि प्रथम हुने महानुभाव चाहिँ आउँदै गरेको देख्न सकिन्छ।
मजा आयो? केटाहरू के सेट मिलाएर आएको छ अनि के को गल्छ? फ्रुटी खाए, फ्रुटी खा।
हजुरको घर चाहिँ कहाँ हो भनिदिनु त?
मेरो घर पाँचथर फिदिम।
हजुर, पाँचथर फिदिमबाट आउनुभएको?
हजुर, फिदिम वार्ड नम्बर 14 हो।
14बाट। अहिले सेकेन्ड हुनुभयो। कति घन्टामा आउनुभयो? टाइम हेर्नुभयो हजुरले?
टाइम 3 मिनट ए 3 घन्टा 8 मिनट 29 सेकेन्डमा चाहिँ दूरी पार गर्न सफल भएँ, त्यसको लागि
3 घन्टा 29 सेकेन्डमा आउनुभयो र दोस्रो स्थान हासिल गर्नुभयो। तपाईँलाई बधाई पनि छ।
हस्, thank you.
हस्। अब चाहिँ यहाँनिर यस्तो कम्पिटिसन हुँदैछ, तेस्रो हुने रेसरहरू दुईजना एकैचोटि आउँदै हुनुहुन्छ। को पहिलो अगाडि आउनुहुन्छ भन्ने विषयमा चाहिँ अब हामी यहाँ प्रत्यक्ष हेर्दैछौँ। एकै पलको मात्रै फरक छ है, तेस्रो को हुने चौथो को हुने भन्ने कुरा चाहिँ यहाँनिर यस्तो कम्पिटिसन भइरहेछ। बिस्तारै नभनिदिनु, छिटो भनिदिनु। अर्कोले जित, बधाई छ।
19।
यता यता यता।
ल, तेस्रो हुने रेसर आइपुग्नु भएको अवस्था छ।
उहाँलाई पक्रिनु पर्ने नि, कस्तो उहाँलाई।
ल भाइ, हजुर नाम हजुरको भनिदिनु न।
अहिले नै त होइन होला, एकछिन।
अलिक गल्नु चाहिँ भएको छ, सरी। विनोद रोका। कहाँबाट हजुरको घर चाहिँ? ए ल ठिक छ। ल तेस्रो चौथो चाहिँ यहाँनिर देख्न सकिन्छ। अब यहाँनिर चाहिँ पाँचौँ हुने व्यक्ति आउँदै हुनुहुन्छ, पाँचौँ रेसर। ल है, यहाँनिर पाँचौँ हुने आइपुग्नु भएको अवस्था छ, 41 किलोमिटर लगभग दौडिएर। लेडिज रेसर 40 किलोमिटरभन्दा माथि दौडेर प्रथम हुने लेडिज रेसर आइपुग्नु भएको अवस्था छ। हामी त्यो दृश्य प्रस्तुत गरिरहेका छौँ।
मेडल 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 ए मेडल तल फर्स्टलाई।
उहाँलाई मात्रै।
ए नेपाल आर्मी सुनसरी रोका नाम।
19, हेलो 19।
डोल्पाबाट हो तपाईँ? नाम चाहिँ भनिदिनु न।
सुनसरी रोका।
कति घन्टामा आउनुभयो? हजुरलाई अलिकति दुःख चाहिँ दिएँ फेरि।
दुःख त केही
आउने बित्तिकै बोले होइन।
40 किलोमिटर दूरी पार गर्नु
3 घन्टा 39 मिनट। लेडिज फर्स्ट हुनुहुन्छ उहाँ चाहिँ दर्शकवृन्द, र डोल्पाबाट आउनुभएको छ उहाँ चाहिँ।
1 घन्टाको डिफरेन्स तेरो र उको सुनुवारको।
तपाईँलाई यो मुन्दुम ट्रेल चाहिँ कस्तो लाग्यो? यो आजको 40 किलोमिटर दौडिरहनु भएको बाटोहरूको अवस्था
एकदम राम्रो लाग्यो।
राम्रो छ है।
हुन्छ, धन्यवाद।
अगाडि कुन कुन ट्रेल?
यो के पो छ यो? अब हातमा दिनु पर्यो होइन कि के भइरहेछ अहिले? सबैलाई है लु।
नमस्ते नमस्ते नमस्ते।
यहाँ चाहिँ 40 वर्ष पार गरिसकेकाहरूको रेसमा पहिलो हुने व्यक्ति आइपुग्नु भएको छ। उहाँ 51 वर्षको हुनुहुन्छ र उहाँसँग मैले बाखोरमा इन्ट्रोडक्सन पनि गरिसकेको छु। 51 वर्ष हुनुहुन्छ होइन हजुर?
हजुर, धनकुटा।
धनकुटा होइन हजुरको घर? ल ठिक छ।
मेरो पाखरियास नगरपालिका, वार्ड नम्बर 6 खनाटे।
पाखरीबास नगरपालिका। 51 वर्षको मान्छेले 40 किलोमिटर दूरी पार गरेर प्रथम हुन सफल हुनुभएको छ। दर्शकवृन्द, यो दृश्य देख्न सकिन्छ। यो एउटा निकै नै महत्त्वपूर्ण दृश्य पनि हो।
51। मेरो टेकबहादुर थापा। हजुर, कुदेको म। हजुर।
यहाँनिर चाहिँ दर्शकवृन्द 40 वर्षभन्दा माथिको रेसरहरूको सेकेन्ड आउँदै हुनुहुन्छ। उहाँ चाहिँ दुर्गाधन राई हुनुहुन्छ। उहाँसँग मैले बाखोरमा परिचय पनि गराइसकेको छु र उहाँ आइपुग्नु भएको अवस्था छ। 40 क्रस गर्ने व्यक्तिहरूमध्येमा दोस्रो हुने व्यक्ति निकै दुर्गाधन राई आइपुग्नु भएको अवस्था छ। ल बधाई छ हजुरलाई।
ल धन्यवाद, बधाई छ है हजुर।
यहाँनिर अब फेरि अर्को लेडिज सेकेन्ड हुने व्यक्ति आउँदै हुनुहुन्छ, रेसर। ल
बधाई छ, बधाई। बोसो घटेपछि कस्तो हुँदो रहेछ होइन?
कति टाइम आइपुग्यो तपाईँलाई अन्दाज छ? तपाईँ भोजपुरकै हुनुहुन्छ होइन?
हजुर।
ट्याम्केमही गाउँपालिकाकै, रामप्रसाद राई गाउँपालिकाको हुनुहुन्छ र लेडिजमा दोस्रो हुन सफल हुनुभयो।
रामप्रसाद राई। हजुर। हजुर।
कस्तो महसुस भयो? खुसी लागिरहेछ?
पहिला पनि भएकै हो भन्दै, पहिला पनि भएकै हो भन्दै।
पहिला नि भएको।
ए ल तपाईँलाई बधाई पनि छ।
यो पनि सेकेन्ड भयो।
हस्। दर्शकवृन्द, भोजपुर जिल्लाको ट्याम्केमयु गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर एवं पर्यटकीय स्थल चखेवा भञ्ज्याङमा सम्पन्न भएको 3 दिने कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081 को प्राय सम्पूर्ण दृश्यहरू हामीले यस भिडियोमा प्रस्तुत गरिसकेका छौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। मुन्दुम पदमार्गको पर्यटन प्रवर्धनार्थ गरिएको मुन्दुम ट्रेल रेसको दृश्यहरू पनि हामीले प्रस्तुत गरिसकेका छौँ, जहाँ प्रथम, द्वितीय, तृतीय हुनुहुने सम्पूर्ण महानुभावहरूलाई शुभकामना तथा बधाई पनि दिन चाहन्छौँ। र समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरी अवश्य बताउनुहोला र भिडियो मन परे सेयर पनि गरिदिनु होला भन्दै आजको लागि भने यस भिडियोबाट तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।